ल है, केक खान मनपर्ने र बनाउन रहर लाग्नेहरू चाहिँ यता भेला भइहाल्नुहोस् न। आज म तपाईँहरूलाई पिस्ताचियो र चक्लेटको चाहिँ नि एकदम रिच केक, जापानिज भाषामा चाहिँ नि रिच भनेको नौको भनिन्छ होइन, त्यस्तो केक बनाएर देखाउँदैछु है। मैले चक्लेटको स्पोन्जको माथिबाट चक्लेटको मुसलाई बगाइदिएको छु। अनि मुसलाई बगाएपछि नि यसरी हल्लाएर यसको सतहलाई समतल बनाएर यसलाई म डिप फ्रिजमा एकैछिन जमाउनको लागि छोडिदिन्छु। त्यो जम्दै गर्छ। अनि म यहाँ पिस्ताचियोको मुस रेडी गर्दैछु। पिस्ताचियोको मुस चाहिँ नि अझै पनि यो जापानमा चलिरहेको छ क्या, विशेष गरी हाम्रो यो ग्योखाइमा भन्नाले स्विट सिक्ने सिकाउनेको ग्योखाइमा चाहिँ नि, ग्योखाइ भन्नाले के भन्छ आएन है भन्न मलाई, त्यहाँ चाहिँ नि अझै पनि यो चलि नै रहेको छ। र अनि मेरो यो महिनाको केक कुकिङ क्लास पनि, केक क्लास पनि मैले यही पिस्ताचियो मुस नै युज गरेँ, के अरे पिस्ताचियो र चक्लेटको केक नै युज गरेको थिएँ है। अनि अघि नै जमाएर राखेको चक्लेट माथिबाट पिस्ताचियो मुस बगाएर यसलाई पनि समतल गर्नको लागि हल्का हल्लाइदिने है। यति गरेपछि यसलाई फेरि फ्रिजमा जमाउनको लागि पठाइदिने। अनि यो जमिसक्यो। अब यसमा म बुट्टा लेख्दैछु है। यो बुट्टा लेख्नु चाहिँ नि चक्लेटले लेख्नुको कारणहरू पनि छ फ्रान्स भाषामा है। यो भित्र चाहिँ नि चक्लेट छ है भनेर देखाउनको लागि हो है। त्यसैले गर्दाखेरि तपाईँहरूले के अरे केक पसलमा गएर केक किन्दाखेरि माथिबाट बनाना राखेको छ भनेदेखि त्यो चक्लेट यो त्यो केकमा चाहिँ बनाना युज गरेको छ भनेर बुझ्नुहोला है। त्यस्तो मिनिङ छ अरे क्या। मैले पनि यो केक बनाउन सिक्न जान गरेपछि थाहा पाएको। अनि यो चक्लेटलाई चाहिँ अझै राम्रो देखाउनको लागि माथिबाट नपाज लगाइदिएको छ। नपाजको काम चाहिँ नि यसलाई टलक्क टल्काउने, राम्रो देखाउने र अलिकति प्रिजर्भ गर्ने पनि हो। अरू अरू पनि कामहरू छ है। अनि अब यसलाई सेरुकुरुबाट निकाल्ने, मोल्डबाट निकाल्ने। ल मेरो चक्लेट र पिस्ताचियोको मुस केक रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो मिठो देखिएको छ। अनि अब यसलाई काटेर खाने टाइम भन्नाले यो चाहिँ मैले केक क्लासको लागि बनाएको केक थियो होइन। अनि मेरो स्टुडेन्टहरूको भाग चाहिँ नि यो टी टाइममा मैले यसरी निकालेर दिन्छु है। अनि आजको टी टाइममा चाहिँ नि मैले छ नि उरोन्चा भन्ने जापानिजमा, इङ्ग्लिसमा उलङ टी भनिन्छ होइन, त्यो युज गरेको छु। किनभने नेपालबाट ल्याएको मेरो कोचाहरू ब्ल्याक टीहरू चाहिँ सबै सकिएकोले अब उलङ टी मात्रै बाँकी छ है। तर उलङ टी चाहिँ मिल्न चाहिँ सबैसँग मिल्छ है। अनि केक चाहिँ नि एकदम मिठो भएको थियो क्या। मलाई चाहिँ केक चाहिँ नि धेरै नै चाहिँ मन पर्दैन, तर म यो क्लासको बेलामा त चाहिँ सबैसँग बसेर चाहिँ नि अलिअलि आफूले बनाएपछि त खानु परिहाल्यो। अनि आज यो मेरो स्टुडेन्टहरूले बनाउनु भएको केक है, उहाँहरूको सबैको पनि एकदम राम्रो बनेको थियो। अनि आजको लन्चमा चाहिँ मैले क्वाटी खुवाइदिएको क्या जापानिजहरूलाई, क्वाटी र अनि नेपाल फु अमलेट अनि सलाद।